स्थापनाको करिब 50 वर्षपछि भैरहवामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले आन्तरिक तर्फको आगमन कक्षलाई फरक भवनमा स्थानान्तरण गरी सेवा सुरु गरेको छ। यसअघि आगमन र प्रस्थान दुवै सेवा एउटै भवनबाट सञ्चालन हुँदै आएकोमा अब यात्रुको सुविधालाई ध्यानमा राख्दै यो परिवर्तन गरिएको हो। विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार पुरानो व्यवस्थामा यात्रुहरूलाई लिन आउने आफन्तहरूलाई घाम, हावाहुरी र वर्षाबाट जोगिने ठाउँ थिएन, तर अब नयाँ आगमन कक्षमा आगन्तुकका लागि वातानुकूलित एसी प्रतीक्षालयको व्यवस्था गरिएको छ, जसले उनीहरूलाई सहजता प्रदान गर्नेछ।
यात्रुहरूलाई कार्गो डकुमेन्टहरू पठाउनको लागि अहिले चाहिँ सेक्युरिटी जाँच गरेर अहिलेको डिपार्चर हलमा, आन्तरिक टर्मिनलको डिपार्चर हलमा भित्र छिर्नुपर्ने जुन झन्झट थियो त्यो झन्झट अब रहने छैन। यसमा यो टर्मिनलमा, यो आगमन टर्मिनलमा नै त्यो कार्गो बुझ्ने, डकुमेन्टहरू बुझ्ने चाहिँ फेसिलिटी, एयरलाइन्सको फेसिलिटी यहीँ रहनेछ। र अर्को अहिले यात्रुहरूलाई जुन बाहिर बस्नुपर्ने आगमनमा आउने यात्रुहरूको भिजिटरहरू हुन्छ नि, जसलाई चाहिँ रिसिभ गर्न आउनुहुन्छ, उहाँहरूलाई बाहिर बस्ने ठाउँ पनि थिएन। त्यसको लागि पनि हामीले यहाँ भिजिटर कक्ष पनि हामीले चाहिँ तयार गरिदिएका छौँ।
नयाँ आगमन कक्ष पुरानो भवनको पश्चिमपट्टि रहेको साबिकको कार्गो भवनलाई पुनर्निर्माण गरी तयार पारिएको हो। विमानस्थल प्रशासनले यात्रु सुविधाका लागि अन्य सुधारका कामहरू पनि अघि बढाएको छ। महाप्रबन्धक तिवारीका अनुसार ब्यागेज ह्यान्डलिङ सिस्टमको लागि पनि टेन्डर गरिसकिएको छ र करिब 6 महिनाभित्र यो प्रणाली पनि आगमन कक्षबाटै सञ्चालनमा आउनेछ। आगमन कक्षको सुधारपछि अबको ध्यान प्रस्थान कक्षको स्तर उन्नतिमा केन्द्रित हुने भएको छ। हाल 150 जनाको क्षमता रहेको प्रस्थान कक्षलाई स्तर उन्नति गरी 300 जनाको क्षमताको बनाउने योजना रहेको छ। दैनिक औसत 20वटा उडान हुँदै आएको यस विमानस्थलबाट हाल पोखरा र काठमाडौँका लागि मात्र उडान भइरहेका छन्। विमानस्थलका सूचना अधिकारी विनोद सिंह रावतका अनुसार गत वर्ष 2024मा करिब 8 लाख आन्तरिक यात्रुहरूले यस विमानस्थलबाट सेवा लिएका थिए।
एभरेजमा 18देखि 20वटा, अघि सरले 15देखि 20वटा भने त्यो 20को एभरेजमा छ। यहाँ चाहिँ अब विशेष गरी बुद्धको एउटा चाहिँ पोखरा, भैरवा पोखरा र पोखरा भैरवा र त्यस्तै गरिकन काठमाडौँ चाहिँ एभरेजमा 18-20वटै त्यही रेन्जमा छ। सरले अघि भनेअनुसार नै हाम्रो चाहिँ 8 लाखभन्दा बढी यात्रुहरू चाहिँ आवागमन दैनिक भनौँ न वर्ष वार्षिक रूपमा रहेको छ।
भैरहवा विमानस्थलको इतिहास 2021 सालमा घाँसे हवाई मैदानबाट सुरु भएको थियो। 2023 सालमा यसले आन्तरिक विमानस्थलको रूपमा हालको स्थानबाट सेवा दिन थाल्यो। 2071 माघ 1 गते तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले अन्तर्राष्ट्रिय विमानस्थलको शिलान्यास गर्नुभएको थियो भने करिब 35 अर्बको लागतमा निर्माण सम्पन्न भएको यस विमानस्थलको 2079 जेठ 2 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्नुभएको थियो। राधेश्याम विश्वकर्मा, भैरहवा।